गीत पिङ खेलेर गीत गाएका अरे ऊ। झन् कान्छा देवर हेर्नु कति ह्यान्डसम हुनुभएको, नजाने रे। कृष्ण चाहिँ कोहीसँग मान्दैन। बरु बाबुलाई सिकाइदिनु भयो, बाबुले गर्नुहुन्थ्यो होला। हात पुरै ब्लड आयो भने त ब्लड धेरै जम्मै। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा, न्यू डे न्यू भ्लग लिएर फेरि पनि म हजुरहरू सामु आइसकेँ होइन। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम एकदम ठिक छौँ। अनि यहाँ घुम्न हिँडेको हेर्नु न छोरीलाई बोकेर, अहिले त बोक्नु पर्दैन कि कति हाई भन्दै सानो, हाई यसो कारण हाई भन न, हाई लु हिँड लु हिँड लु हिँड हिँड्नु पर्दैन भनेको छोरी फेरि। अनि नानीलाई चाहिँ अब हिँड्छ नि त एकछिन भए पनि नि हिँडाएको कि नहिँड्ने छोरी हिँड्छिन् भनेको त बोक्न लाउँछिन् त यिनी त। अनि म दिपिसाको आमा छोरा आउँदै, दिपिसा बोकेर आउनु ढिलो भयो, कहिले हिँड्ने यिनीहरूको सारमा राम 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 हिँडेको कृष्ण होइन, उहाँ तल गएर बस्नुपर्छ नि। हामी चाहिँ आज पनि फेरि घुम्न हिँडेका। अब हाम्रो त कहाँ छ र घुम्न जाने ठाउँ, त्यही एउटा ठाउँ हो होइन। कसैको जे पनि हुन्छ हामी त्यतै जान्छौँ।
बल्ल त घुम्ने पाखा बनाएकोले अनि
कृष्णलाई चाहिँ मम्मीले ऊ लगाइदिनु भएको अरे, के अरे पाउडर सेत्ते बनाइदिनु भएको। अनि साइकल हो, दादा दिदीहरूको साइकल हो क्या। अनि जाँदैछौँ हामी सबैजना, अनि मम्मी पनि आउँदै हुनुहुन्छ होइन। अनि चारजना मात्रै होइन साथीहरू, हाम्रो पाँचजना भएर हिँडेको छौँ। पछि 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 हिँड्छ हौ कुकुर पनि, के गर्नु र, घर रुँगेर बस्नु छैन, यसो मान्छे सँगसँगै हिँड्छ। कसको रे हो र? सो हामी चाहिँ अब हिँडेको यतिजना भयौँ हामी चाहिँ सबैजना चाहिँ। अनि यहाँ हाम्रो नन्द र हामी चाहिँ एउटै एउटै भएछौँ कि, दुईवटा भाउजू र नन्द चाहिँ। अब हाई गर्नु भएको विवेक गरेको लु गर्नु, अब देखिन्छ हाई गर्नु। अनि विवेकलाई चाहिँ किन नल्याउनु भएको? स्कुल जानुभयो? राम्रो राम्रो झन् कान्छा देवर हेर्नु कति ह्यान्डसम हुनुभएको, नजाने रे। कृष्ण चाहिँ कोहीसँग मान्दैन, त्यो काली चाहिँ मानी दादासँग अनि एकछिन बोक्न दिएको। अनि उहाँ हाम्रो भावना ब्युटी लजाएर राम्रो राम्रो राम्रो। अनि हाम्रो फुपूको पनि बर्थडे, फुपू र देवरको बर्थडे खान हिँडेको हामी चाहिँ घुम्न पनि अब बर्थडे पनि खानलाई होइन। खै हेरौँ,
तिज बेलामा किनेको।
तिजमा चस्मा पो किन्छ
अब अर्को तिज आउने बेला हुन आँट्यो।
अन्त। हजुर
मम्मी
आज मेरो दादाको बर्थडे हो भन्नुहुन्छ। रिनानी चाहिँ नजाने रे? भाराभुरीलाई रहर लाग्छ है। अँ भन्नु न, खै त विक्रम? ए विक्रम पनि पो उहाँ
बजार ए स्कुलमा ए फोन गरिन त्यहाँ हिँड्नलाई नानीहरू चित्त घरतिर आउला।
स्कुल लाग्यो।
हो रोक्ने त उहीँ हो।
अँ
आउँदैन त नि।
अनि चाहिँ साथीहरू हामी चाहिँ आइसक्यौँ।
थाहा छैन तपाईँलाई? कस्तो दामी यस्तो कहाँ हुनुहुन्छ तपाईँ?
बहिनी अँ राम्रो छ अरे कि, त्यतिखेर कति जान्थेँ घुम्नलाई, हामी कटारी बसेर पढेको थियौँ।
तपाईँ कहाँ हुनुहुन्छ? बनाउँदैछ हुन्छ होला नि। भर्खर भर्खर सुरु भएको। ए
के लप डाँडा?
होइन यो चाहिँ म आउँछु नि त नभए।
हुन्छ नि, यहाँ पनि कस्तो राम्रो हुन्छ। भर्खर त बनाएको, हामी आएपछि भइरहेको के। अब फेरि त्यो थियो, अनि उहाँ बस्ने ठाउँहरू बनाउनु भयो, अनि कुर्सी जस्तो होइन। अनि यहाँ हेर्नु न मेरो छोरी फेरि लाम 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 आमा ए दिपिसा, दिपिसा, ए दिपिसा, कृष्ण पनि ल्याउनु खेल्छ होला। आऊ आऊ, राम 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 राम, बहिनी कोसँग खेलेको? आमा बिस्तारै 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 लडिन्छ बिस्तारै। यसको नाम चाहिँ के हो कि साथीहरू, हामीलाई नाम चाहिँ आउँदैन भन्नुमा, तर खेल्दै हुनुहुन्छ बाबुहरू। अनि उहाँ एकजना डन हेर्दै हुनुहुन्छ उहाँ। अनि हामी चाहिँ सबै रेडी भयौँ। अनि हाम्रो मम्मी हेर्नु न यहाँ सबैले राम्रै देख्नु पऱ्यो हाम्रो मम्मीलाई। पसिना चाहिँ पुछ्नु न मम्मी।
भर्खर आउँदा
आउनु भयो भने खेल्न आउनु।
बदाम नाचीहरू नाचेको
त्यो रिङ्गा त मात्रै लाग्छ।
के अरे बुखार के ऊ हुन्छ के उहाँ यहाँ बस्नु त तपाईँ।
म
लु निर्जला त आउनु त। यस्तो खालको सुरुवाल शीतल हुन्छ क्या।
लु मलाई त हुन्छु क्या उठाउनु भयो त।
र अनि भावनाको वेट तिमीहरूको आमा छोराको जति नै होला भावनाको एकजनाको।
उता चाहिँ फर्किनु न, म हल्लाइन्छु, यता फर्किने। ल लिनु नानी, अगाडि च्याप्पै चेप्नु, त्यो खुट्टाको दुइटै खुट्टा पछाडि पार्नु न।
यता राख्नु भन्दा यसो गरेको नभए
आफ्नै खुट्टाले हल्ला न त्यसरी। छ्या लु भावना, यस्तो तरुनी बरुनी मान्छेले भएन, अलिक दुब्लाउनु पर्यो। आहो ल है, कस्तो लाग्यो त हजुरलाई लामे डाँडा?
एकदम राम्रो।
राम्रो। एक दुई शब्द जाओस् न त, के भन्नुहुन्छ तपाईँहरू पनि आउनु होला। अनि अरू
हामीलाई त राम्रो लाग्ने 20 चोटि आइसक्यो। म त फर्स्ट टाइम आएको।
फर्स्ट टाइम होइन, फर्स्ट टाइममा भावना एक राउन्ड हानिसक्नुभयो। घाम पनि नभनी, पानी पनि नभनी, गर्मी पनि नभनी एक राउन्ड हानेर अहिले टुसुक्क बस्नुभयो। मेहेन्दी कसले लगाइदियो खै?
म आफै नदेखाउनु हो, राम्रो छैन।
राम्रो लाउनु हुँदो रहेछ त। यो कुन मेहेन्दी, कुटेर लगाएको मेहेन्दी?
होइन
अनि सबै रातो। आहा हुँदैन, लडिन्छ लडिन्छ लडिन्छ, हुँदैन सानो। अनि ब्याग के होस्, अन्त सबैको यी त केही पनि हुँदैन। छैन मोबाइल। तपाईँको पर्स कहाँ? पैसा हरायो भने त साथीहरू भाँडा पनि माझ्न, ल यहाँ त भाँडा पनि दिँदैन, प्लास्टिकमा दिन्छ नि, के माझ्नु पैसा नतिरी हिँड्दाखेरि। सो अब हामी चाहिँ घुम्न निक्लेको होइन, अब फेरि घुम्न त अब धेरैचोटि घुमिसक्यौँ, त्यही पनि नयाँ नयाँ जतिचोटि आयो त्योचोटि नयाँ हुन्छ क्या साथीहरू। हाम्रो लागि चाहिँ ठाउँ ठिक्क नयाँ भइदिरहन्छ, जतिचोटि आयो त्योचोटि नयाँ बनाइदिरहेको हुन्छ क्या ठाउँहरू चाहिँ ठ्याक्कै लगाएर। अनि चाहिँ हामी जाँदैछौँ यहीँ। फेरि ऊ भावना भ्लगर नम्बर 3। Wow beautiful. अहिले त कलर सबै गरिसक्यो दिपिसा। लु बस्नु त मम्मी तपाईँहरू। हाम्रो चाहिँ यहाँ फोटोसुट भयो अलिअलि। अनि मेरो छोरी चाहिँ मानिन कोहीसँग पनि। लु आऊ लु आऊ, जाऊँ किन घुमी घुमी गर्नु जाऊँ।
होइन, आमा छोरीको पाउने कि
आमा छोरीको बाउनु हुने, लु झारिदिनु मम्मी। लु लु घुम्न जाऊँ हामी, उता जाऊँ उता हिँड दिपिसा, तिमीले कहाँ जानु भनेको? जाम जाम चक्कावाला पिङ खेल्न आमै कुद्यो कि मेरो छोरो। कुदुम कुदुम चक्कावाला पिङ खेल्न कुदुम। अहिले चाहिँ कस्तो राम्रो के हेर्नु न, उता पनि बनाउनु भएको रहेछ पिङ, हामी चाहिँ त्यहाँ चाहिँ गएको छैन। अनि बनाउनु भएको हो नि त श्रमदान, अनि शनिबार र आइतबार गर्नुहुन्छ श्रमदान चाहिँ यहाँ चाहिँ। अन्त कुरो सबै हेर्नु त थोरै उखाल्नु भएको त हो।
अलिअलि उयो त्यो ऊ बजेहरू यस्तो तोड्छ नि देख्नु त्यो त्यो घुमाउने
ए उहाँ घुम्ने कुर्सी आमै स्टारवाला हो उहाँ, हेर्नु त मम्मी हो कहाँ यहाँ फोटो खिच्ने?
घुमाउने
लु खिच्नु फोटो लु।
यत्रो बाटो आएर सबै ठाउँ पनि सजिलो छ उता हेर।
अन्त है घरहरू जस्तो पनि ऊ घर जस्तो कति अस्ति नै भन्दा कति परिवर्तन होइन।
जे होस् होइन, बहिनी ठाउँ छँदैछ, अरू के चाहियो?
अँ फेरि अहिले हामी नि 11, 11:30, 12 बजी यहाँ छौँ कि यस्तो शीतल छ कि कुरै नगर्नु होला है मम्मी।
है नातिनी, अनि
सरर हावा आएको छ, यी गर्मीको त उनै छैन क्या, फिलै भएको छैन क्या, पुरै शीतल। नभए कहाँ यसरी हिँड्न सकिन्छ। ल आयो त्यो मलाई उडिन्छ, मेरो मनमा हालिदियो भने डिलिट गरिदियो भन्नुहुन्छ मम्मी।
होला बनाउनु त उहाँ बनाएनौ, यहाँ चार पाँचवटा टिकटक बनाउनु अनि हाल्नुहुन्छ के त यहाँ पनि बनाऊ।
खै बनाउनु पर्ने। ए मेरोमा त यसरी यसरी चल्दै चल्दैन मेरोमा, यसरी चल्दै चल्दैन। कस्तो राम्रो देखेको यो घर, यसो त्यहाँ उभिनु त मम्मी गएर।
अँ बिनाहरू तिमीहरू बनाए मलाई
वा ल तपाईँ टिप्नु न साथीहरू, छोराछोरीको गीत पिङ खेलेर गीत गाएका अरे ऊ। राम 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 राम।
कृष्ण कृष्ण
ऊ आँखाभरि आँसु भयो। दिपिसाले कुटिन् क्या
होइन।
तिमीलाई मम्माले कुट्यो। दिदी छोरी भाइ बाबा, उसको मुखमा त बाबै छ। आज के होइन कृष्ण बिहानै उठ्यो बाबासँग, अनि त्यहाँबाट बाबा टोयलेट जानु लाग्नु भएको, बाबुको आज स्कुल बिदा के लाग्नु थाल्यो नि त, अस्ति छुट्टी थियो नि त। अनि बाबु जानुभएको रुएर कस्तो मजाले क्या बाबा। तिमीलाई त्यस्तै गरेको थाहा छैन र हामीलाई हो त्यस्तो गरेको, त्यसरी पनि होइन यत्रो स्वरमा बाबा बाबा हो गरेको तिमीले। कति राम्रो हेर्नु न मेरो नन्द खेल्दै हुनुहुन्छ। घुमाउनु त बाबु लु, हो लु घुमाइदिनु लु दिदीलाई। ओहो स्टारवाला कुर्सीमा बसेर अलिक टिकटकमा आउँदा।
हल्लाइदिउँ।
अनि चाहिँ साथीहरू म यहाँ मम्मीलाई हल्लाउँदैछु। लु हल्लाउनु हल्लाउनु बाबु, राम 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 राम। रिङ्गटा लागेर मलाई त भन नै भयो, कस्तो रिङ्गटा लाग्छ कि एकैछिनमा। दिपिसा राख्नु त, दिपिसा यहाँ मलाई के भन्दैछिन्,
चक्कर लाग्छ है।
एकैछिनमा रिङ्गटा लाग्छ, कस्तो अचम्मै गरेर रिङ्गटा लाग्दो रहेछ भन न।
राम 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 सबै दिमागै घुम्दो रहेछ।
ल बोलाउनु भालु मम्मी जाम हिँड्नु फेरि है, बोलाएको बेलामा। अँ बोलाएको बेलामा फेरि। लु यहाँ बस त, लु के भिडियो गरिदिनु पर्ने?
कता खै कता थिचेर भिडियो गर्नु त यो
लु कोठा दिपिसा लु कहाँ? मलाई त कस्तो रिङ्गटा लाग्यो साँच्चै भनेको। आमा आँखा चिमा गरेर बसेको।
पुरै गोमेखा।
ल हिँड ल, कस्तो उहाँको लाग्यो। लाग्दैन लाग्दैन, आन्टीले खालि छोरी आन्टीले बोकेर घुमाउनुहुन्छ। एक छाक भात दिनु माइजूले, राम्रो रहेछ नि त माइजूको छाता, अनि त्यही भएर भान्जीलाई मन परेको होला।
होइन छाता भनेको।
अनि सो अब चाहिँ हामी केक काट्ने, हाम्रो यहाँ आन्टीले केक लिएर आइसक्नु भयो। आन्टी गोलबजारबाट अटो नभेटा ढिलो भयो है, बल्ल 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 आउनुभयो।
ल ओडा।
तपाईँ आउनुभयो फर्स्ट टाइम भन्थ्यो नि त कोब्रा फुल
मम्मी
फर्स्ट टाइम हो हाम्रो भाउजूको भन्दै हुनुहुन्थ्यो। अनि सो कत्रो कत्रो आइस ल्याउँदो रहेछ नि त्यो भित्र त, त्यही भएर पो चिसो भयो
मम्मी बन्द गर्नु छाता।
त्यो एक बजा। अनि चाहिँ हामी अब यहाँ तिर्पलहरू खोइ त हाम्रो मम्मीहरू आउँदै हुनुहुन्छ, खोइ देख्दैन
ए विनोद दाइ छन्।
विनोद दाइ लिन आउने भन्नुभएको क्या।
नानीहरूलाई। अनि चाहिँ हामी चाहिँ अब यहाँ ओछ्याएको छौँ तल बस्ने, अनि कोही माथि बस्यो कोही तल बसेर होइन, यहाँ राम्रो पनि देखिन्छ भनेर यहीँ आयौँ। यहाँ राम्रो हुँदो रहेछ बरु हेर्नु त होइन, अब सबैजना हेर्नु त माथि पनि अटिने तल पनि अटिने, कस्तो राम्रो भएको। लु लु बस्नुहोस् है सबैजना, लु
उयो बान्दिनु ल।
पिङ खेल्न लु हजुर
आउनु न अब यहाँ उ गर्न आएको कता पिङ खेल्नु अहिले खेल्नु क्या।
तपाईँहरूले तयारी गर्दा
तयार गर्दा गर्दा रहर त यो त पुरा मान्छे धोका पुरा गर्नु पर्यो।
हो। वा हाम्रो कोपिला फुपू चाहिँ ब्युटिफुल हुनुभयो, बर्थडे गिफ्ट लिएर फेरि प्यान्टसँग कस्तो सेम सेम मिल्ने रहेछ कि सेट मिलाएर।
लिन्ती यहाँबाट फोन गर्नु। उता बस न, उहाँ बस न, उहाँ पो राम्रो।
दिपिसा चाहिँ किन उहाँ छुट्टै बसेको हेर्नु त मम्मी, फाल्टै।
यहाँबाट फोन गर्नु न।
मेरो छोरी खोइ ए।
फोन गर्नु न यहाँबाट।
अनि यहाँ चाहिँ राम्रो क्या, माथि पनि बस्ने तल पनि बस्ने। ए आन्टी जानु न उहाँ बस्नु, लु फुपू बस्नु त, लु केक काटिहालौँ लु। अन्त ओछ्याइदिनु मात्रै पऱ्यो, यत्रो टाढाबाट बोकेर ल्याउनु भएको बिचरा हजुरआले।
हामी घुम्न आएको।
खानु जिउ खाने हो जाने हो, पैसा छैन गोली मार उतैतिर आन्टीको बर्थडे मसँग कहाँबाट हुन्छ पैसा हँ?
बुवा आऊ यहाँ, यहाँ आऊ, यहाँ बसी बसी गर्नु, आऊ यहाँ आऊ, आऊ छिटो आऊ है लु।
ओ हिमाल
डेगहरू लिएर जानु तपाईँहरू?
यो छोरा लगाइदिएको यतापट्टि, यतापट्टि छोरा लगाइदिएको।
होइन लिएर जानु लिएर जानु। अनि सो हामी चाहिँ अब बसेको भनेर यहाँ हाम्रो दिदी बहिनी टक्क लाएर चटपटे भन्नुभएको छ।
खोइ बिरु दाइ खोइ छ? खोइ छ?
चटपटे खाने चटपटे तिमी खान्छौ खानु होला, जाऊ आमासँग जाऊ चटपटे खानु।
ओ चटपटी भयो अरे।
मैले 250 भन्दा
वैशाख अरे।
अनि चाहिँ हामी चटपटे खाँदैछौँ, माइली आन्टीले किन्नु भएको, तर हामी मामु छोरी बसेर हामी छोरा।
हामी न पैसा हो छोरीलाई, मेरो नातिनीलाई।
अनि चाहिँ साथीहरू हामी चटपटे खाँदैछौँ, आलु चप।
धावनाले खाँदै खाइन।
यहाँ आऊ, यहाँ बहिनी यहाँ
त्यहाँ पिन ल समाउँदा त्यो एउटैले खाएको।
ल ल आऊ यहाँ दिउ खान आऊ ल, दिउ धेरै छैन गिलास, आऊ एउटामा तिम्रो मलाई नि पह पह म यहाँ समात्छु ल लु लु खाऊ। यहाँ बस ल।
त्यो समाउ।
कि ए दिपिका यो पसिसक्ने होला उता हेर।
हजुर
अहिले लास्टमा तिमीलाई अलिअलि ल्याइदिन्छु म मलाई।
ल ल्याऊ नानीलाई खानिदेऊ त। बिउ उ भए खोकी लाग्यो, अलिकति मलाई पनि खानिदेऊ त। कस्तो त मलाई। अब तिमीलाई पालो। ऊ भो भो भो, अब मेरो पालो। राम राम।
त्यही भएर आज बुहारीले किनेकोमा चप
खाँदैछौँ होइन, चप हाम्रो आन्टीले किन्नु भएको दिनु सक्नुहुन्छ, तातो तातो एक एकवटा त।
तर एउटा मात्रै खाइदिएछु है मैले।
मलाई त मैले नि एउटा खाएँ, अनि तिनीहरूले मैले होइन, म त दुइटा लिनु पऱ्यो
म पनि चाखौँ एउटा।
कस्तो
है।
सबैलाई बाँडेर खानु, केटाकेटीलाई पनि दिनु।
निशाना दुइटा लिनु पऱ्यो है। बिना दाइ ऊ पर जानु भयो। खै त निसान भान्जा, भान्जा आउनु न। आज बाबु।
साथीहरू अब चाहिँ यहाँ झोलुङ्गो पुल पनि बनाउनु भएको रहेछ नि त, अनि म चाहिँ हेर्न आएको छु। मम्मीहरू चाहिँ उतै हुनुहुन्छ, खाजाहरू खायो, आलु चप चटपटे होइन दिउ, एकदम धेरै रमाइलो भयो, केकहरू पनि काट्यो। अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ अहिले यहाँ टोयलेटहरू पनि बन्दै रहेछ क्या, सबै कुराको व्यवस्था हुँदैछ बिस्तारै बिस्तारै होइन। हल्लिन्छ। अनि यहाँ हेर्नु न, यहाँ झोलुङ्गो पुल, वा यहाँबाट इन्ट्री हुँदो रहेछ। अबे हो त, लचक लचकी डर पो लाग्दो रहेछ नि। छिटो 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 छिटो। ए कस्तो र अन्त हिँड्दाखेरि त हो त। ए अनि यहाँ लड्दैन त नानीहरू र, यहाँ त राम्रो छ नि, त्यहाँबाट भक्क झऱ्यो भने।
अन्त नि
मेरो छोरी चम्पुतली छ, कस्तो राम्रो बनाउनु भएको रहेछ।
अब नानीहरूको बर्थडेमा ठुलो मान्छेको बर्थडेमा ठुल्ठुलो आएर चाहिँ बस्ने चाहिँ राम्रो रहेछ भन्दा पनि अब हामी जस्तो बुढाबुढी बुढाबुढी साथी साथी
आहा, अब नानीहरूको बर्थडेमा हो त। अब के गर्नु, ठुल्ठुलो आउने भन्दाखेरि हामी आउन पाइँदैन, नानीहरू नलिकन। तपाईँहरू बुढाबुढी मिलेर आउँदा चाहिँ हुन्छ। हेर्नु त आन्टी, हाम्रो नानी सानो सानो भनेर लिएर नहिँड्न भन्नु खोज्नु आएको हजुर आमाले त।
भन के छ भने लड्ने भनेकाले चाहिँ भनेको क्या, ठुलो मान्छे बस्नलाई सहिलो हुन्छ भनेको थियो क्या।
ठुलो मान्छे बस्ने यसो केटाहरू मिलेर बियर सियर खान पार्टी सार्टी गर्न चाहिँ एकदम राम्रो हुने। अनि चाहिँ साथीहरू यहाँ हेर्नु न, मलाई यहाँबाट डर लाग्छ, यो पुलमा लचक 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 हुन्छ हिँड्दा।
त्यो मान्नु पनि पऱ्यो नि, यो फर्केर आएको।
ल हेर, ओ ओ तिमीलाई डर लाग्दैन? लु जाउँ, ल हिँड, लु हिँड, जाउँ, लु जाउँ। फेरि अब चाहिँ हामी घर हिँडेको सबैजना होइन, यतिजना छौँ, कोही बस्यौँ कोही हिँड्यौँ होइन। अनि अब चाहिँ अब घरै गएर भिडियो बनाउँछु, किनकि मेरो मोबाइलमा चार्ज पनि सकेको छ नि त, त्यही भएर अब बाटो बाटोको भएन, एकचोटि अब घर गएर बनाउँछु हस्। अनि मम्मीहरू चाहिँ गाई बाख्रा लिएर जानुभयो, नानीहरू चाहिँ सुतिरहेको थियो, कृष्ण चाहिँ भर्खर उठ्यो, छोरी चाहिँ सुतिरहेको थियो। मैले चाहिँ नानी सुतेको बेला सबै काम भइसक्यो, अब आँगन बढार्न मात्रै बाँकी छ। नानी उठ्यो अनि आऊ यहाँ उसो गर्ने, आऊ आऊ त, उसो गर्नुपर्छ, आऊ आऊ छिटो आऊ ल, आऊ आऊ कट्टु खोलिदिन्छु, छिटो आऊ है लु, आऊ कट्टु खोलिदिन्छु, आऊ माया लु आऊ छिटो आऊ आऊ ल आऊ। अँ गोबर सोरेँ अनि त्यहाँबाट छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, आउँदैन अरे छोडिदेऊ। मसँग खानेकुरा छ नआउने अरे। अनि गोबर सोरेँ, अनि गोबर सोरेर घरहरू बढालेँ, थाल भाँडा थियो त्यो थाल भाँडा माझेँ। अनि मेरो छोरीको लुगा धोइदिएँ एउटा, रुमाल त कहाँ पो पुगिसकेको छ झरेर अघि नै। अनि अहिले बसिरहेको छु। बुवाको हातले भए त छोडाउनु। हाम्रो बुवाको चाहिँ हातमा यस्तो भएको छ, टाइफाइड भएर सुई हान्नु भयो, कमजोरी हुनुभयो। भाइ जस्तो ज्ञानी होइन, बहिनी उठेपछि कुद्या कुदे गर्छ, एकछिन सुत्न देऊ। बाटोदेखि सुतेर आएको नानी चाहिँ सुतेरै आइपुग्यो कि। अनि ठिक्क बाबु पनि स्कुल जानुलाई के अरे स्कुलबाट आएर ट्युसन पढाउनु जान आँट्नु भएको रहेछ। अनि उहाँ तल भेट्यो, अझै 10 मिनट जति लाग्थ्यो होला घरमा आउनुलाई, 10 मिनट होइन 5-6 मिनट भनौँ न होइन, हिँड्दै हिँड्दै नानीहरूसँग त बिस्तारै बिस्तारै आएको 10 मिनटै लाग्थ्यो। अनि बाबुले बाइकमा ल्याइदिनु भयो, मैले दुइटा नानी लिएर आएँ, कृष्ण र शिरीषालाई। अनि लिएर आएर सुताएको, दुइटै सुतेँ। मम्मीहरू एकछिनमा आइपुग्नु भयो। अनि अहिले बुवा र म चाहिँ यहाँ मकै छोडाउँदैछौँ हाम्रो कालो बोकालाई दिनको लागि। बोका चाहिँ अलिअलि बिमारी छ नि त, त्यही भएर चाहिँ घरमै राखेको छौँ। कृष्णलाई के भयो? यहाँ आऊ त, यहाँ कट्टु खोलिदिन्छ, आऊ न, आऊ आऊ त। यो त मान्दैन सम्राटसँग गएपछि त, छोरा मान्छे भनेपछि त कति मनपर्छ। त्यसकै मम्मी हुँदा त मान्दैन, सम्राट हुँदाखेरि सम्राटसँगै जान्छ। मैले चाहिँ अघि यहाँ गोबर सोरिसकेँ, चारचुर चाहिँ बनाएन, अलिअलि सोरेर फ्यालिदिएँ क्या। कस्तो हातहरू काटेको छ, सबै गोबर पसेर दुखाएर कस्तो हुन्छ नङ्ग्रो। अनि राम राम राम, कति साह्रो भएको रहेछ हौ। ल हेर, एउटा तालीले पनि पत्याएन त मलाई त। लौ, यो ताली चाहिँ उता लगाउनु लागेको क्या। हाम्रो चाहिँ आज के भयो भन्नु होइन, अलिकति ताली भत्किएको छ। अरू मैले केही कुरा गरिनँ साथीहरू, गर्न चाहिनँ, जे भने पनि अलिकति ताली भत्क्यो। अनि यहाँ बुवाले लाउँदै हुन्छ, बुवाको हातले हुँदैन, चरक भरक नगर्नु भनेको बुवालाई। बरु बाबुलाई सिकाइदिनु भए बाबुले गर्नुहुन्थ्यो होला। हात पुरै ब्लड आयो भने त ब्लड धेरै जमेपछि त ऊ हुन्छ नि त, सुई हान्नु, अब दबाई हाल्नुपर्छ सुईबाट, अनि त्यो जाँदैन नि त, कस्तो गाह्रो हुन्छ अनि कति म दुख्छ। यो काली पेटमा हुँदाखेरि जन्मिँदाखेरि यस्तो भएको थियो कि साथीहरू, यति भएको थियो, यति गाह्रो भएको थियो होइन, यत्रो भएको थियो कि सुन्निएर त्यो 3-4 दिन सुई मात्रै हानेर अब सुईबाटै दबाई दिन्छ नि त। अनि फेरि कसरी कुट्छ है डक्टरले, प्याट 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 पारेर कुट्दै दबाई दिँदै गर्छ नि। फेरि मान्छेलाई कुट्ने त होइन, त्यो हातमा कुट्ने हो कुट्न चाहिँ। हात घलेर खुत्रुक्कै भयो सक्नुहुन्छ। अब चाहिँ रात परिसक्यो, मैले चाहिँ अहिले यतिखेर भिडियो बनाएँ क्या। आएपछि एकछिन बनाएँ टालीहरू दिएँ यताउता होइन। त्यसपछि चाहिँ मोबाइल चार्ज सकिसकेको थियो नि त, अनि चार्ज हालेँ। अनि अब घरमा काम हुन्छ यताउता होइन। अनि यहाँ हेर्नु न, हाम्रो बुवाले चाहिँ साउनमा साँझबत्ती बाल्नु भएको, साँझबत्ती बाल्नुपर्छ नि त साउनमा। अनि व्रतहरू। Thank you so much हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा भन्न चाहन्छु। अब भोलिको भ्लगमा भेटौँला, न्यू डे न्यू भ्लगमा होइन, नयाँ कुराको साथमा भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। सबैजनालाई बाई बाई।